नमस्कार दर्शकवृन्द, वास ट्रेनिङमा यहाँहरूलाई स्वागत छ।
नमस्कार दर्शकवृन्द,
म विष्णु।
म विश्वास। वास ट्रेनिङमा हामी यो साताभरि रहेका महत्त्वपूर्ण समाचार र मुद्दाहरूमा यहाँहरूले नै गर्नुभएको प्रतिक्रियालाई समावेश गर्ने गर्छौँ।
वास ट्रेनिङमा हामीले विश्वास आज जानकारी गरौँ किन हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ भन्दाखेरि तपाईँहरूले सामाजिक सञ्जालमा जुन प्रतिक्रिया दिनुहुन्छ महत्त्वपूर्ण मुद्दामा, ती मुद्दाहरूलाई यदि हामीले समाचारको हिसाबले मात्रै हेर्ने हो भने आफ्नै एङ्गल आइरहेको हुन्छ त्यहाँ मिडिया हाउसको, तर तपाईँहरूको प्रतिक्रिया कुनै एउटा घटनामा तपाईँहरूका प्रतिक्रिया के रहन्छन् भन्ने कुरा अझ महत्त्वपूर्ण हुने भएकाले हामीले यो कार्यक्रम सुरु गरेका हौँ। एउटा रमाइलो भिडियो म यहाँ जोड्न मन लाग्यो। आशिका तामाङले केही दिन अगाडि पशु हत्या पशु बलिको विषयलाई जोडेर खसी खसिनी भन्दै उहाँले चाहिँ खसी खसिनीको माया लाग्छ, त्यसो नगरौँ, उनीहरूका पनि परिवार हुन्छन् भनेर जुन प्रसङ्ग जोड्नु भएको थियो नि, त्यसमा धेरै नै चर्काचर्की परिरहेको छन् कि व्यङ्ग्यात्मक रूपमा प्रतिक्रियाहरू पनि आइरहेको छ।
आउनुहोस् दर्शकवृन्द, त्यो भिडियो एकचोटि हेरौँ।
नमस्ते। अहिले चाहिँ होइन नेपालमा दसैँ आउनु लागेको छ। खसी अब होइन खसिनीहरू अनि कुखुराहरू आफूले कस्तो वस्तुको हत्या गर्दैछु त्यो कुरामा चाहिँ ध्यान दिने होला। धन्यवाद।
आशिका तामाङको यो रमाइलो भिडियोपछि विश्वास मलाई उहाँसँग त्यस विषयमा आएका प्रतिक्रियाहरू पनि थुप्रै छन्, ती प्रसङ्गहरूलाई एकातिर थाती राख्दै अब के छ हाम्रो अर्को प्रसङ्ग?
दसैँले छपक्कै छोपिसकेको छ, तर पनि राजनीतिक मुद्दाहरूले पनि चर्चा पाइ नै रहेका छन्।
हनुमान ढोकामा जमरा राखेको पनि आज 2 दिन बितिसक्यो। यहाँहरूले दसैँमा के के तयारी गर्दै हुनुहुन्छ ती तयारीमा हामी आउने नै छौँ, तर त्योभन्दा अगाडि अहिले राजनीतिक मुद्दाहरू चलिरहेका छन्। कतै वामदेव गौतमले क्षेत्र नम्बर 7 काठमाडौँको क्षेत्र नम्बर 7 मा फेरि निर्वाचन लड्ने कुरा र फेरि प्रधानमन्त्रीले केही दिन अगाडि हामी चाहिँ जादुगर होइनौँ, तत्कालै सबै कुराको निर्णय जादुमा साइट गरेर यस्तो गर्ने, यो गरेर त्यो गर्ने भनेर उहाँले जुन प्रतिक्रिया दिनुभएको छ त्यसमा पनि हामी आज केन्द्रित रहनेछौँ र सँगसँगै हामीसँग आज दसैँका विषयमा यहाँहरूले दिनुभएका प्रतिक्रियाहरू पनि छन्।
पक्कै पनि विष्णु, यस्तै यस्तै घटनामा आधारित रहेर गर्नुभएका ट्विटहरू म पढ्न गइरहेको छु। भुल्यौ कि कतै लेख्नुहुन्छ, हात हातमा 5000 वृद्ध भत्ता थमाएर नमस्ते गर्ने, रेल र तेल अनि पानी जहाज ल्याउने, हावाबाट बिजुली निकाली बेच्ने, पाइपबाट भान्सा भान्सामा ग्यास पुर्याउने, वैदेशिक रोजगार बन्द गर्ने, वर्षेनी 5 लाख रोजगार सुरु गर्ने, सब काला जादु अब बन्द भए। अब जादुमय बोली सुन्न कति वर्ष कुर्नुपर्ने हो? यो ट्विट गर्नुभएको छ।
भुल्यौ कि कतै रे भने जस्तै काला जादु जुन चुनाव अगाडि विश्वास देखिएको थियो, कहिले ग्यासका कुरा, कहिले हावाबाट बिजुली निकाल्ने कुरा, कहिले अनेक थरीका कुराहरू आइरहेका थिए, त्यस विषयमा उहाँले व्यङ्ग्य गर्नुभएको रहेछ। त्यसै विषयमा बसन्त बस्नेत पनि लेख्नुहुन्छ, कहिले अन्डा कहिले रुमाल कहिले दुवै, आधा जिन्दगी जादु हेर्दा हेर्दै गयो, आधा त निन्द्रामै भनेर बसन्त बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि भाषण गर्दा जादुगर नभएको सरकार जादुगर नभएको कुरा जुन गर्नुभएको थियो त्यसमा प्रतिक्रिया जनाउनु भएको छ।
पक्कै पनि यो जादुमय कुराले अहिले एकदमै ट्विटर तातेको छ। अर्को एकजना मोहम्मद अजिज अली लेख्नुहुन्छ, कसले भन्यो जादुगर होइन, स्याट्ट गर्दा कहिले बलात्कारी, कहिले हत्यारा त कहिले 33 किलो सुन तस्कर लुकाउने जादु होइन त के हो, जोकर भनेर उहाँले क्वेसन गर्नुभएको छ।
सरकारले जादुगरको रूपमा काम गर्नुपर्ने समय चाहिँ भइसकेको छ अहिले।
साँच्चीकै यो कुरालाई चाहिँ सरकारले पत्ता लगाउन सकेमा चाहिँ एउटा जादुमय नै वातावरण बन्न सक्नेछ। कसो विष्णु?
पक्कै पनि विश्वास दसैँको चाड मुखमा चाहिँ यी कुराहरू अति नै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। त्यसै विषयमा दिपेश गौतमले ट्विटरमा लेख्नुहुन्छ, जादुगर नभए पनि चटकी र बेइमान चाहिँ हो, ढाँटेरै सत्ता पाइयो, जादु किन गरिराख्नु र भनेर यसमा पनि व्यङ्ग्य गर्नुभएको छ। चुनाव अगाडिका कुराहरूमा धेरै नै आएका थिए विश्वास, घोषणापत्रमा पनि धेरै नयाँ नयाँ कुरा आएका थिए, जनताले कतिपय कुरामा विश्वासै नगर्ने अवस्था पनि थियो, तर पनि तिनै घोषणापत्रको आधारमा अहिले जित भएर 2/3 सरकार बनिसकेको छ। तर सरकारले जादुगर त के, एउटा सामान्य सरकारले अन्य समयमा जसरी काम गर्नुपर्थ्यो त्यस्ता कामहरू पनि गर्न सकिरहेको छैन।
त्यस्तै गरी विष्णु, अब भने प्रसङ्ग बदलौँ। यहाँ ट्विटमा चाहिँ प्रसङ्ग बदलिएर ट्विट भएको छ। यो चाहिँ ट्विट हुन आउँछ हाम्रो वामदेव गौतमजीको उम्मेदवारीको सिलसिलामा। खगेन्द्र सङ्ग्रौलाजी लेख्नुहुन्छ, न बुद्धिको सिप छ, न हातको सिप, न इलम छ, न सृजनशीलता, न इमान छ, न सरम। देखिन्न चिनिन्न दम्भ प्रदर्शन गर्न र दौलत थुपार्न सत्ताको पदै चाहिने, कनिष्ठ जितुवाको पद हरण गरी बलिष्ठ ठालु सत्तारोहण गर्ने, राजनीति र राजनीतिको नाइके भ्रष्ट हुनाले एक गाँठी कारण, बाहुबली वामदेव निर्लज्ज उदाहरण।
यसरी एक ठाउँबाट हारेर वामदेव गौतमले केही समय अगाडि, अब हामी सबैले जानकारी छँदैछ, बर्दियाबाट चुनाव हारेर उहाँ संसद भवनभित्र छिर्न पाउनु भएको थिएन, तर अब फेरि अर्को चोर बाटोबाट उहाँलाई फेरि अर्को आफ्नै पार्टीका अर्को एकजनालाई चाहिँ कुर्बान गराएर उहाँलाई फेरि संसद भवनभित्र छिराउनै खोजिँदैछ। वास्तवमा वामदेव गौतमको विषयमा अहिले जुन चर्काचर्की चलिरहेको छ नि विश्वास, मलाई अचम्म लागिरहेछ कि उता एकतिरबाट चुनाव हार्ने, चुनाव हारेकै मान्छेलाई फेरि काठमाडौँमा ल्याउने, यहाँबाट चुनाव उठाएर जिताउने प्रयास नै होला यो, होइन? यो प्रयास कतिको सफल हुन्छ त्यो पछिको कुरा भयो। उहाँले जिताउन खोजेर संसदभित्र लानै पर्ने कारण चाहिँ के रहेछ?
तर पनि विष्णु, उहाँले चाहिँ यो गरेको जुन प्रयास छ यो चाहिँ 12औंचोटिको असफल प्रयासपछि फेरि काठमाडौँमा चाहिँ उहाँले प्रयास गर्दै हुनुहुन्छ। यस सम्बन्धित विष्णु के धारणा छ?
होइन भन्नाले जस्तो विश्वास, अब 12औंचोटिको जुन तपाईँले कुरा जोडिहाल्नुभयो त्यो प्रसङ्ग एकदम रमाइलो प्रसङ्ग छ। उहाँले योभन्दा अगाडि रामवीर मानन्धरलाई मनाउनुभन्दा अगाडि पार्टीभित्र कहिले आफ्नै क्षेत्रका, कहिले अन्य क्षेत्रका, होइन, दैलेखका, त्यसपछि रोल्पासम्म पनि आइपुग्नु भएछ, कहिले कैलालीका आफ्नै क्षेत्रका सांसदहरूलाई पनि तपाईँहरूले चाहिँ राजीनामा दिनुहोस्, अब म अगाडि आउँछु भन्ने हिसाबले उहाँले धेरै प्रयत्न गर्नुभएको रहेछ। 12औं पटकको प्रयास असफल भएपछि 13औं प्रयासमा उहाँले रिझाउन सक्नुभएछ। अब भित्र के के चलखेल भयो त्यो हामीलाई त जानकारी छैन, तर आम मानिसहरूको प्रतिक्रिया यस विषयमा राम्रै आएको छ।
पक्कै पनि विष्णु, यसै सम्बन्धी टङ्क खनालजी ट्विट गर्नुहुन्छ, काङ्ग्रेसलाई तह लगाउन वामदेव कमरेडलाई संसदमा ल्याउन लाग्या त होइन होला नि, अरिङ्गाल घरानाको कलह छताछुल्लो हुने भयो।
टङ्क खनालको कुरा पनि एकदम उपयुक्त लाग्यो कि जस्तो उहाँले जुन अरिङ्गालको घरानाको कुरा जोड्नु भएको छ, अहिले केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्तालाई अरिङ्गालको रूपमा प्रस्तुत हुनु भन्नुभएको थियो। उहाँहरूबीच विवाद बढेको छ, कहिले को ठुलो को सानो भन्ने विषयमा पर्छ, कहिले देश बचाइदेऊ भनेर उहाँहरूबीच विवाद चर्किन्छ, कहिले ट्विटर र सामाजिक सञ्जालहरूमा बाहिरै आउँछन् सबै कुराहरू। अब यस विषयमा पनि त्यस्तै आइरहेका छन्। तर त्यसै विषयमा विश्वास, मैले अर्को एउटा ट्विट पढ्न मन लाग्यो मलाई अहिले। मुकुन्द घिमिरेको पनि अहिले चाहिँ खुब चर्का चर्की परिरहेको छ। उनी पनि म आफै उठ्छु, वामदेव गौतमलाई म पराजय गर्न सक्छु, म जित्न सक्छु भनेर उहाँले प्रतिक्रिया जनाइरहनु भएको छ। के काठमाडौँ क्षेत्र नम्बर 7 को उपचुनावमा ओली, दाहाल र देउवा समेतको भित्री आशीर्वादका उम्मेद्वार वामदेवको विकल्पमा आम जनताको साझा उम्मेद्वारको रूपमा म मुकुन्द घिमिरेलाई उठाइदिने हो? राज्यले सुरक्षा मात्रै व्यवस्था गरिदिनुपर्छ, टेस्टेड एन्ड फेल गौतमलाई चुनाव जितेर देखाइदिन म आतुर छु भनेर उहाँले आफ्नो ढाका टोपी लगाएको आफ्नो एउटा सेल्फी र वामदेव गौतमले ढाका टोपी लाउनु भएको एउटा फोटो चाहिँ उहाँले पोस्ट गर्नुभएको छ मुकुन्द घिमिरेले।
मुकुन्द घिमिरेजीले चाहिँ सामाजिक सञ्जालमा निकै नै व्यङ्ग्यात्मक प्रतिक्रियाहरू दिने रहनुहुन्छ। अब जाउँ अनन्त कोइरालाजीको ट्विटमा। उहाँ लेख्नुहुन्छ, चुनावमा हारेको मान्छेलाई जबरजस्ती सांसद बनाउन अर्को जितेको सांसदलाई बलि चढाएर जनतासँग मजाक गर्ने तरिका सही छ। हुन त नेपालीहरू कहिले पो जनता भयो र सधैँका लागि रैती, रैतीको के को मजाक, के को मान, के को इज्जत भनेर उहाँले निकै गम्भीर भएर एउटा यो ट्विट गर्नुभएको छ।
योभन्दा अगाडि पनि एक दुईवटा नजिर त बसिसकेका छन्। चुनावमा पराजय भइसकेका मानिसहरू पनि हाम्रो देशमा मन्त्री सांसद हुँदै प्रधानमन्त्रीसम्मको लाइनमा पुगेको इतिहास छ।
यो त रह्यो साताभरि रहेका राजनीतिक चर्काचर्की। अब भने प्रसङ्गलाई अलिकति बदलौँ। नेपालीहरूको महान चाड दसैँको सिलसिलामा
दसैँले यति नजिक आइसक्यो है विश्वास, अब सपिङ भइसक्यो,
मेरो सपिङ हुन बाँकी नै छ।
सपिङ गर्न बाँकी छ। हामीलाई कतै सपिङ गरेर ल्यापिङ खाने कुरा पनि हामी जोड्नेछौँ आज, ती विषयहरू पनि हामीसँग रहनेछन्। यो दसैँले छपक्कै छोपेको बेलामा कतिलाई घर जान चटारो छ, कतिलाई सामान किन्न चटारो छ, कतिलाई छुट्टी मिलाउने चटारो होला, सबैका आफ्नै चटारा छन्।
यसै सम्बन्धीमा सामाजिक सञ्जालमा बडा दसैँ सम्बन्धी ट्विटहरू आएका छन्। म एउटा निलाम्बर आचार्यजीको ट्विट पढ्न गइरहेको छु। उहाँ लेख्नुहुन्छ, बडा दसैँ आयो, ठुलो चाड आयो, ठुलो चाडमा ठुलो शक्ति हुन्छ, यसबाट ऊर्जा लिन सकौँ र प्रगति पथमा रहेका र आउने बाधा हटाउन सकौँ। देशमा शान्ति र उत्साह आओस्, घर घरमा पनि आओस्, मन मनमा पनि आओस्, शुभ होस्, उन्नति होस्, प्रगति होस्, शुभकामना।
निलम्बर आचार्यले भने जस्तै साँच्चै हाम्रो देशमा सबैलाई सुख, सबैलाई उन्नतिका दिनहरू सबैका आउन्, सबै वैदेशिक रोजगारमा गएका मानिसहरू फर्केर देश फर्क्युन् होइन, घर परिवारको एकजना सदस्य आइपुग्नु भएन भने अलिक खल्लो खल्लो लाग्ने हुन्छ। तर रूपेश श्रेष्ठको विचार चाहिँ अलिक फरक छ। उहाँ के लेख्नुहुन्छ भने निर्मलाको परिवारमा यसपालि दसैँ नै हुने छैन, पर्व अघि नै अपराधी कारवाहीमा परे परिवारले कमसेकम सन्तोषको सास फेर्ने थियो, मनाउनेहरूले पनि अन्यायमाथि न्यायको जित भयो भनेर मनाउने थिए दसैँ।
मलाई रूपेश श्रेष्ठजीको यो ट्विटले चाहिँ एकदमै भावुक बनायो विष्णु।
पक्कै पनि विश्वास, अब यत्रो दिन बितिसक्यो, 3 महिना हुन लागिसक्यो निर्मला हत्या भएको पनि, अहिलेसम्म बलात्कारीको हत्याराको भनेर सरकारले समाउन सकेको छैन, अपराधीलाई पक्राउ गर्न सकेको छैन। यस्ता निर्मलाका मात्रै मुद्दा होइन, थुप्रै बलात्कारका मुद्दा र थुप्रै अपराधका मुद्दामा अहिलेसम्म सरकारले ठोस कदम चाल्न नसक्दा दसैँ एक हिसाबले खल्लो बनिने चाहिँ पक्कै पनि देखिएको छ विश्वास।
ल अब भने म एउटा टुटुल्केजीको ट्विट पढ्न गइरहेको छु।
टुटुल्केजीले दसैँमा टुटुल्के उठ्ने गरी जुन आफ्नो नाम पनि त्यस्तै राख्नु भएको रहेछ, यो दसैँ पनि सबैजनालाई आफ्नो टिका लाउँदा लाउँदै यति टिका लगाइयोस्, सबैतिरबाट आशीर्वाद लिन यति लिन पाइयोस् कि त्यो आशीर्वादको जुन थुप्रो हुन्छ, आशीर्वादको एउटा भेल हुन्छ, त्यसले चाहिँ सबैको शिरमा टुटुल्को उठोस्, तर वास्तवमा टुटुल्को चाहिँ नउठोस्।
12 छोरा 13 नाति त आशीर्वाद चाहिँदैन नि तपाईँलाई।
त्यो त चाहिँदैन विश्वास। अहिलेको अब समयमा काठमाडौँ पनि अस्तव्यस्त भइसक्यो, बसाइ काठमाडौँमा छ, अब बिहे गर्न पनि बाँकी नै छ, त्यो अर्को पाटो भइहाल्यो, त्यो पछिको कुरा फेरि हामी गर्दै गरौँला।
हुन्छ, म टुटुल्केजीको ट्विट पढ्न गइरहेको छु। उहाँ लेख्नुहुन्छ, दसैँ आयो बसको टिकेस नि पाइएन, दसैँ आयो बसको टिकेस नि पाइएन, बिदा नि धेरै दिन छैन, टाढा छ घर कसरी जानु भन्ने चिन्ता नहुनु नि चिन्ताको विषय हो।
दसैँको अथवा चाडबाडको स्थानलाई चाहिँ ध्यानमा राखेर गरिदिने हो भने, टिकटको व्यवस्था सहज बनाइदिने हो भने सबैलाई सहज हुन्थ्यो। तर अभिनयजी चाहिँ उहाँ गाउँतिरै हुनुहुन्छ क्यारे अहिले, उहाँले एउटा रमाइलो कुरा लेख्नु भएको छ यहाँनिर, धान काटेर बित्ने भयो है हाम्रो चाहिँ दसैँ भनेर उहाँले धानका पाँजा काटेर खेतभरि सुकाएको एउटा तस्बिर पनि राख्नु भएको छ। उहाँहरूलाई दसैँको सँगसँगै धान काट्ने एउटा चटारो कृषकहरूलाई, अब हाम्रो त कृषि प्रधान देश हो होइन विश्वास, त्यसमा अब उहाँहरू चाहिँ धान काट्नमा व्यस्त भएको कुरा उहाँले यो तस्बिर मार्फत सार्वजनिक गर्नुभएको छ।
यो त थियो दसैँको चटारो सम्बन्धी ट्विटहरू। अब भने प्रसङ्गलाई अलिकति बदलौँ। यो साताभरि युट्युबमा ट्रेन्डिङमा रहन सफल डोरेस खतिवडाजीको भिडियोको बारेमा।
अब डोरेस खतिवडा को हुनुहुन्छ भनेर हामीले केही बोल्ने भन्दा पनि विश्वास उहाँले आफ्नो परिचय आफै दिनुभएको छ होइन। उहाँको आफ्नो परिचय र उहाँसँगको कुराकानीलाई अब हामी हेर्नेछौँ।
हेलो एभ्रिबडी, मेरो नाम Dores, upper class name of a boy from a middle class family. मेरो हजुरबाउ पण्डित, बाउ नेपाली मास्टर, आमा हल्का फुल्का राजनीति गर्छिन्, भाइ पढ्दैछ। बेसिकल्ली भन्दाखेरि म घरको एक्लो बेरोजगार हुँ। दसैँ एकदमै नजिक आइसक्यो, दसैँ एकदम नजिक आइरहेछ। पहिले पहिले गाउँमा मलाई लाग्थ्यो दसैँ आछ, पिङ हालिन्थ्यो, लाउरेहरू काँधमा रेडियो बोकेर आउँथे। सहरमा पनि पिङ त हुँदो रहेछ, तर त्यही पिङको अगाडि स लगाएर सपिङ र सपिङपछि खाने ला लगाएर लापिङ। अस्ति यस्तै लापिङ खाने केटीलाई मैले सपिङ लिएर गएँ। सपिङ लिएर गएँ, हामी एउटा सानो पसलमा छिर्यौँ। पसलमा छिर्दाखेरि उसलाई टी सर्टको कलर मन परेन, किनिनँ। काठमाडौँका सारा मल चार्यौँ, 5-7वटा सेल्फी खिच्यौँ, 7-8वटा आइसक्रिम खाइदिएँ त्यसले, मेरो 1200-1300 रुपियाँ चुना पनि लगाइदिएँ। त्यसपछि बाहिर निस्केर त्योभन्दा अलिकति ठुलो पसलमा गएर त्यही कलरको टी सर्ट 500 रुपियाँ दिएर आएर किनेँ। Girls are really tough. केटीहरूलाई दक्षिणामा एकदम धेरै फाइदा छ, केटाहरू हेप्पिरहेको हुन्छन्। मलाई पोहोर मामा घरमा त अझ खाममा ट्राई अगेन लेखेर हालिदिएको थियो मामाले। मामा भनिदिएको छु योचोटि पनि यस्तै भयो भने अर्कोचोटिदेखि म दसैँमा टिका लगाउन आउँदिनँ। ठिकै छ, खास प्रोग्राम मैले नै चलाउने सोचिरहेको थिएँ, तर उहाँ विश्वासजी र विष्णुजी पर्खिरहनु भएको छ, बाँकी उहाँहरूबाटै सुनौँ।
अनि डोरेसजी, जुन अहिले सोसियल मिडियामा यत्रो छाउनु भएको छ, टप 10मै पर्नु भएको छ, पैसा त फालाफाल कमाउनु भयो होला नि।
हजुर हजुर, फालाफाल नै छ होला पैसा चाहिँ, तर मेरो गोजी चाहिँ खासै भरी पनि छैन, खाली पनि छैन, त्यो स्थितिमा छ। पैसा जे होस् अहिले यो स्टार्टिङमा छ, एउटा मिडल क्लास लेभल लाइफ बाँच्नलाई काठमाडौँमा पुग्छ कमेडी गरेर, त्यही छ पैसा। अब बिस्तारै यो ग्रो भइरहेको प्लेटफर्म हो, पैसा त हुन्छ। नयाँ आउनेलाई पनि भन्दैछु, पैसा बिस्तारै हुन्छ, आउनुहोस् गर्नुहोस् कमेडी।
अनि अब यत्रो तपाईँले गरिसक्नुभयो होइन, तपाईँको प्रेरणा स्रोत चाहिँ को हो?
हजुर, प्रेरणा चाहिँ अहिलेसम्म जिन्दगीमा कोही पनि आएको छैन प्रेरणा चाहिँ, तर कमेडीको लागि प्रेरणा चाहिँ अब हामीले हेर्दै गरेको, हामी हुर्किँदै गर्दा हेरेको कमेडीहरू भनेको मदन कृष्ण हरिवंश, महजोडीको एकदम रेस्पेक्टेड मान्छेहरू, उहाँहरूको दमन रूपाखेती, जितु नेपालहरूको, उहाँहरूको कमेडी हेर्दै हेर्दै हुर्क्यो, गर्न सकिन्छ। उहाँहरूको क्यारिकेचर गर्दै गर्दै सिकायो कमेडी गर्न पनि, त्यही चलिरहेको छ अहिलेसम्म।
कतिको पब्लिकले कतिको गाली गर्छ तपाईँलाई, बोलेर गफ लायो अनि पैसा लिन्छ भन्ने जस्तो?
खास इमेजै त्यही छ अहिलेको स्ट्यान्डअप कमेडीको, यो गफाडी आयो, यसले अब गफ जोत्छ, गफ जोत्छ सुन्ने भन्ने इमेज छ। गालीहरू आइरहेको हुन्छन्, तर ठिकै छ, गालीहरूले नै अगाडि बढ्न प्रेरणा दिने हो। खास प्रेरणा त्यो छ मेरो जिन्दगीको। स्ट्यान्डअप कमेडी चाहिँ नेपालमा भर्खर सुरुवात भएको हो, हामीले सुरु गरेको पनि 8 महिना जति भयो। ग्रो हुँदैछ, सपोर्ट गर्नुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। ओठ खुम्चिएको भन्दा तन्केकै राम्रो देखिन्छ, त्यही भएर हाँस्नुहोस् सधैँ, हाँसाउनलाई हामी छौँ, नेपग्याजम छ।
हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
डोरेस खतिवडाजीको कुराकानीसँगै अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
तर विश्वास, अघि हामीले सुरुमा गरेको बाचा जस्तै हामीले दसैँको शुभकामना त दिन त बाँकी नै छ। हामी सबैजना हाम्रा दर्शकहरूलाई, सबैजना सामाजिक सञ्जालमा जो सक्रिय हुनुहुन्छ, सक्रिय हुनेलाई पनि नहुनेलाई पनि सबै आम नेपाली जनतालाई हामी बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ
विजयादशमीको धेरै धेरै शुभकामना।
भन्दै आजको वास्टर्निङको यो अङ्कबाट हामीले बिदा लिने बेला भइसकेको छ। अर्को साता यस्तै सामाजिक विषयवस्तुहरू, राजनीतिक विषयवस्तुहरूमा यहाँहरूले दिनुभएका प्रतिक्रियाहरू लिएर विश्वास हामी फेरि आउने नै छौँ।
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।
नमस्ते।
नमस्ते।